So now let's go to the word in Hebrew.
अनि हिब्रूमा यो शब्दलाई हेरौँ।
Little bit more deeper. Eh?
अझै अलिकति गहिराइमा जाउँ है त।
Okay. Now the word in Hebrew, bait, this is how it is written. So you can try and do this diagram with me. Yeah. Okay. So the word is,
यो शब्द चाहिँ के हो भने
it. You can do some drawing. Learn some Hebrew today. Eh?
है, त्यो चाहिँ हिब्रू लेखाइ हो, तर यसो हेर्दा त नक्सा बनाए जस्तो लाग्छ है, तपाईँले पनि बनाउन सक्नुहुन्छ है त।
My Hebrew also I'm learning.
म पनि सिक्दैछु यो हिब्रू भाषा।
Hebrew is such an easy language
Hebrew चाहिँ खासमा धेरै सजिलो भाषा अरे सिक्न, जसले पनि सिक्न सक्छ, सजिलो छ।
that anybody can learn. This is the Hebrew word for house.
यो चाहिँ Hebrew, यो यहाँ चाहिँ हिब्रूमा त्यहाँभित्र घर भनेर लेखेको छ अरे है त।
Okay. So now when we look at these, it looks like three alphabets.
त्यहाँ हेर्नुहोस् त, तिनवटा अक्षर जस्तो देख्छ नि है, त्यो एउटा शब्द हो, तिनवटा अक्षरले बनिएको जस्तो लाग्छ त्यहाँभित्र।
So this is B.
यो ब बी भन्ने चाहिँ त्यो अरे।
Hebrew is written from right to left. We are written from left.
तपाईँलाई थाहा छ Hebrew हामी चाहिँ अगाडिबाट पछाडि लेख्छ, हिब्रूहरूले चाहिँ ब्याकबाट लेख्दै आउँछ नि, त्यही कारणले हिब्रू बाइबल पनि अगाडि पछाडिबाट सुरु हुन्छ, हाम्रो प्रकाशमा सकिन्छ, उनीहरूको लास्टमा त्यसरी उल्टा उल्टा लेख्छ उनीहरूले।
And this is I.
अनि त्यो चाहिँ आई अरे,
And then this is T H. Yeah? So, bait.
बाइथ, उनीहरूले चाहिँ बाइथ भन्दो रहेछ, हामीले चाहिँ बेथलेहेम भन्छ नि होइन, उनीहरूले चाहिँ बाइथ भन्दो रहेछ।
Okay. So, English, you say Beth, and Hebrew, you say bait.
इङ्ग्लिसमा चाहिँ बेथ भन्छ, तर हिब्रूहरूले चाहिँ बाइथ भन्दो रहेछ।
So now let's look at the alphabet, yeah?
अब यसलाई हामी हेरौँ है त।
Okay, now this alphabet,
त्यो पनि एउटा अक्षर रहेछ है त।
and it means Yud, and every Hebrew alphabet,
यो चाहिँ अब हामीले क ख भनेको जस्तै उनीहरूको यो चाहिँ युद्ध भन्छ अरे यसलाई है त। अनि हिब्रूहरूको चाहिँ के हुन्छ भने अर्को कुरो, एक एकवटा अक्षरको है, एक एकवटा अक्षरको फेरि माने पनि हुँदो रहेछ। हाम्रो क को क नै हो, क को अरू केही पनि माने हुँदैन, त्यो साउन्ड मात्रै हो होइन। तर उनीहरूको चाहिँ एक एकवटा अक्षरको मिनिङ पनि हुँदो रहेछ, अर्थ पनि हुँदो रहेछ, त्यो अक्षरको मिनिङ के हो भनेर।
so there is not only a verbal meaning, but there is also a visual picture meaning.
अनि हाम्रो कले क भन्ने मात्रै बुझाउँछ हो कि होइन, तर उनीहरूको चाहिँ त्यो अक्षर हुन्छ, अनि त्यो अक्षरलाई अब उनीहरूको नाम छ, अघि जस्तै बेथ भनेको जस्तै आलेफ बेथ भनेर भन्छ उनीहरूले, तर उनीहरूको चाहिँ त्यो साउन्ड मात्रै होइन, त्यो अक्षरको यस्तो यसरी उच्चारण गर्ने भन्ने मात्रै होइन, उनीहरूको चाहिँ त्यो अक्षरको मतलब पनि हुँदो रहेछ। अनि त्यो मतलब चाहिँ उनीहरूले चित्रद्वारा बुझाउँदो रहेछ है, त्यो पनि त्यो चित्रद्वारा बुझिने रहेछ।
Okay, so the word Yud means hand.
अनि युद्ध भन्ने जो शब्द छ नि बिचको जो है, त्यसको अर्थ चाहिँ हात अरे
And then the word for this word, it's tav.
है। यो यसलाई चाहिँ ताव भन्दो रहेछ,
And the tav, the word means cross.
यसलाई ताव भनेको चाहिँ क्रुस अरे।
Okay? So we don't know that in Hebrew that is written now in Israel.
अब अहिले चलाउने हिब्रू भाषा जो छ है, पुरानो हिब्रू होइन, अहिले चलाउने हिब्रू भाषामा चाहिँ
The word, it looks like this alphabet.
त्यस्तो देखिन्छ, हेर्नुहोस् न त्यस्तो देखिन्छ है त।
But in the olden days,
पुरा अहिले चाहिँ त्यो अक्षरलाई उनीहरूले यस्तो लेख्छ, तर पुरानो हिब्रूमा चाहिँ यही अक्षरलाई यसरी लेख्थेछ, त्यो चाहिँ साँच्ची नै क्रुसै जस्तो नै हुन्थ्यो अरे है।
this was like a cross. So many times we think Jesus died on a Roman cross 2,000 years ago.
अनि हामीलाई चाहिँ यस्तो लाग्छ कि 2000 वर्ष अगाडि रोमीहरूले जुन क्रुस बनाउँथ्यो त्यो क्रुसमा मर्नु भएको यीशु जस्तो लाग्छ, तर
But the cross was prophesied in the Hebrew alphabet At the beginning of creation.
तर क्रुस चाहिँ, क्रुसमा येशू मर्नुहुनेछ भन्ने कुरो चाहिँ सृष्टिको सुरुवातमा त्यो अक्षरैमा हेरेर पनि खासमा त्यो एउटा अगमबानी जस्तो रहेछ क्या त।
In Genesis
तर हामीलाई चाहिँ लाग्छ 2000 वर्ष अगाडि मात्रै येशू मर्नु भएको, क्रुसको कुरो त्यति बेला मात्रै आयो भन्ने जस्तो लाग्छ, तर त्यस्तो होइन रहेछ। हिब्रूहरूको त त्यो दोस्रो अक्षरमा नै क्रुस भन्ने कुराहरू सबै त्यो एउटा अगमबानी जस्तै है, त्यो अलरेडी त्यहाँ थिएछ।
Genesis chapter 1 verse 1, in the beginning God created the heavens and the earth. In that sentence itself, the cross is there.
वास्तवमा उत्पत्ति 1:1 नै है, सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने जो लेखेको छ नि, त्यही एउटै सेन्टेन्सभित्रमै पनि, त्यही एउटा वाक्यभित्रमा पनि क्रुस चाहिँ छ अरे।
Okay? So, let's look a little bit at this now.
अब यसलाई हामी अलिकति हेरौँ है त।
Okay, now listen very carefully.
अब ध्यान दिएर सुन्नुहोस् है।
There are two words over here.
त्यहाँनिर दुईवटा अक्षरको हामीले कुरा गर्यौँ।
See, when we say, like for example, our brother Som here,
हाम्रो सोम भाइ हुनुहुन्छ
his letter of his name is S-O-M.
है, उहाँको नाम चाहिँ SOM गरेर लेखिन्छ इङ्ग्लिसमा।
But just the word S, does it have any meaning for him?
तर अब हेर्नु, SOM सोम हुन्छ, सोमको त मतलब होला, तर एस मात्रैको केही मतलब छ त भन्नुहोस् त?
Where is S? Where is T? Even say some Nepali alphabets.
Right, जस्तै हाम्रो अब कमलको क होला, म र ल होला होइन, कमल भनेर। तर अब त्यो क मात्रैको के मतलब, म मात्रैको के मतलब? हाम्रो त त्यो तिनटै अक्षर जोडेर मात्र नाम बनेपछि त्यसको मतलब निस्किन्छ हो कि होइन?
But in Hebrew, every alphabet is also a word.
तर उनीहरूको त के रहेछ भने यदि कसैको नाम कमल छ भने क म ल, कमलको त अब एउटा कमलको फुल भइहाल्यो। तर उनीहरूको त कस्तो हुँदो रहेछ भने क को पनि एउटा छुट्टै मतलब हुँदो रहेछ, म को पनि छुट्टै अर्थ हुँदो रहेछ, ल को पनि छुट्टै। भनेपछि त उनीहरूको नामैभित्र त्यो मान्छेको नामको अर्थ त बडो लामो पो हुँदो रहेछ।
So, 22 Hebrew alphabets,
अनि हिब्रूहरूको चाहिँ 22वटा छ उनीहरूको अक्षरहरू।
all 22 alphabets have their own picture meaning and number meaning.
अनि उनीहरूको त कस्तो हुँदो रहेछ, उनीहरूको हाम्रो कदेखि ज्ञ भनेको जस्तै उनीहरूको चाहिँ 22वटा अक्षरहरू छ, तर त्यो 22वटा एक एकवटा अक्षरको मतलब हुँदो रहेछ है। अनि त्यो मतलब पनि उनीहरूले त्यहाँनिर नम्बर त्यो अक्षरको नम्बर पनि हुँदो रहेछ, अनि त्यो अक्षरको मतलब के हो भनेर बुझाउने चित्र पनि हुँदो रहेछ।
Okay? Not found in any other language.
अब अरू भाषा कुनै पनि भाषामा यस्तो हुँदैन।
And then Hebrew has many more like that.
अनि हिब्रूको त अब यो त एउटा सिम्पल कुरो मात्रै बताएँ, हिब्रू भाषा त त्यस्तो खाले धेरै अर्थपूर्ण पो हुँदो रहेछ।
Inside each alphabet, each word, there is more and more deeper, deeper, deeper meaning.
अनि उनीहरूले चाहिँ अब एउटा शब्दको त अर्थ खोज्यो खोज्यो, शब्दलाई पनि उनीहरूले एक एकवटा अक्षर अक्षर छुट्याउँदो रहेछ। त्यो अक्षर अक्षर छुट्याए पनि त्यसलाई जति काट्दै गयो, जति खोज्दै गयो है, अर्थमाथि अर्थ, अर्थमाथि अर्थ निकाल्दो रहेछ उनीहरूले
Okay, so let's do a verbal exercise now.
है। अब एउटा मौखिक व्यायाम हामी गर्नेछौँ, अभ्यास गर्नेछौँ।
Okay, so the house is made up of two pictures.
अब हेर्नुहोस् है, घर भन्ने शब्दलाई बुझाउने दुईवटा चित्र रहेछ है त।
A house is a hand.
अनि घरलाई बुझाउने त्यो एउटा चित्र चाहिँ हात अरे
So everybody say in English, then in Nepali.
है। अङ्ग्रेजीमा भनौँ, त्यस पछाडि नेपालीमा
A house is a hand.
भन्नुहोस् त।
House is a hand.
ल, घर एउटा हात हो भन्नुहोस् त।
घर एउटा हात हो।
The next meaning is
अनि अर्को मतलब एउटा चाहिँ हात भयो, अर्को चाहिँ
a family is a cross.
भन्नुहोस् त,
A family is a cross.
परिवार एउटा क्रुस हो।
परिवार एउटा क्रुस हो।
Okay, so let's say that again together.
अब सबैजना सँगै मिलेर भनौँ है त, है सबै एक्सन गरी गरी भनौँ है त।
Okay, the action is good, eh? House is a hand.
House is a hand.
घर एउटा हात हो,
घर एउटा हात हो।
A family is a cross.
Family is a cross.
परिवार एउटा क्रुस हो।
परिवार एउटा क्रुस हो।
How wonderful, eh?
कति राम्रो कुरो है।
So now, let's look at the word hand.
अब हात भन्नेलाई हेरौँ है त हामी।
Everybody look at your hand. Everybody has a hand?
सबैजनाको हात छ होइन, हातलाई हेर्नुहोस् त।
If you have a hand, you can understand family.
है, हात छ भने परिवार बुझ्नु सकिन्छ है त।
Okay? Everybody seen your hand? Yeah.
सबैजनाले आफ्नो हात हेर्नुभयो।
Now, what is a hand for?
हात के को लागि दिनुभयो होला परमेश्वरले?
To beat your wife?
है, श्रीमती पिट्नु पो हो कि,
To beat your children?
केटाकेटीलाई पड्काउनु पो हो कि, केटाकेटीलाई कुटपिट गर्नु पो हो कि?
Yes, Samir, Saran? Samir? Sujan? Samarth? No. It's not to hit your children.
है, परमेश्वरले छोराछोरी पिट्नको लागि, श्रीमती पिट्नको लागि दिनुभएको होइन हात।
Okay, tell me, what else is hands for?
है, हात के को लागि हो वास्तवमा?
Okay?
He says help.
Huh?
Help.
A hand is to help others.
है, हात चाहिँ सहायता पुर्याउनको लागि दिनुभएको हो है।
Yes. Good. Okay, I want to write that. Yeah.
यसलाई म लेख्न चाहन्छु
A hand means not to hurt,
है। हात चाहिँ हानि पुर्याउनको लागि दिनुभएको होइन परमेश्वरले,
but a hand is to help.
तर वास्तवमा हानि पुर्याउनको लागि होइन, सहायता पुर्याउनको लागि दिनुभएको हात।
What else?
परिवारमा हातको विचार गर्नुहोस् है त। अरू के होला, हात के को लागि?
काम गर्नु।
Look at your hand. If you have anything, if you look at your hand, you'll remember.
आफ्नै हात हेऱ्यो भने थाहा भइहाल्छ नि होइन। हातको प्रयोग सम्झिनु न, तपाईँले हातलाई के को लागि प्रयोग गर्नुहुन्छ? He said work, he said to eat.
खानालाई।
Now, Samir said to work. Who else has said to work?
है, समीरले काम गर्नको लागि भन्नुभयो, काम गर्नको लागि हो,
It's to work, not to be lazy.
अल्छे हुनको लागि होइन। हात हुनुको कारणै काम गरोस् भनेर हो नि, हो कि होइन?
Yeah. Some people, when you go to their room, it's like they don't have any hands left.
कोही कोही मान्छेहरू कसैको कोठामा जाँदाखेरि चाहिँ यो मान्छेहरूको हात छैन जस्तो लाग्छ, हो कि होइन? हो
God's hand, God give you hand to work.
है, परमेश्वरले हात दिनुभएको नै काम गर्नको लागि हो।
You know, the Bible says the lazy man, he folds one hand on top of the other.
बाइबलले भन्छ अल्छे मान्छेले चाहिँ एउटा हातमाथि अर्को हात राखेर बस्छ अरे, है, हात बाँधेर बस्छ अरे अल्छे मान्छेले चाहिँ,
His hand always holidays.
है। हात चाहिँ जहिले पनि हलिडेमा हुन्छ अरे है त।
So what is a family?
परिवार के हो त?
We help one another.
हामीले एकले अर्कालाई सहायता पुर्याउँछौँ, हामी एक अर्काको लागि काम गर्छौँ।
We work for one another. In today's family,
अहिलेको परिवारहरू चाहिँ
this is a very sad situation.
है, परिवारहरूलाई विचार गर्नुभयो भने अहिलेको है आधुनिक परिवारहरूमा यो एउटा हामीले दुःखदायी घटनाहरू हामी देख्छौँ।
Parents will go to work,
आमा बुवा चाहिँ काम गर्न जान्छ, कस्तो काम गरेर थाकेर घर फर्किन्छ, खाना पनि उनीहरूले पकाउँछ,
come back, they'll cook food. Children will go to school,
केटाकेटीहरू स्कुल जान्छ, स्कुलबाट फर्केर आउँछ,
they'll come back, they'll either be with TV remote or with their tab or phone.
अनि छोराछोरी चाहिँ स्कुलबाट आयो कि चाहिँ टिभीको रिमोट हातमा हुन्छ कि चाहिँ फोन खेलाउँदै बस्छ।
That is whose problem? The parents. That's wrong parenting.
अनि त्यो चाहिँ कसको प्रब्लम अरे? त्यो चाहिँ आमा बाउले नसिकाएको अरे है त। त्यो हिसाबले छोराछोरी हुर्काउनु हुन्थेन अरे।
I told my son Sujan, I told Saran, I told Samir, when you get married, you should bless your wife by knowing how to cook. So all of them cook every week.
अन्त यिनीहरू तिनजनालाई म के भन्छु भने बिहे गरिसकेपछि चाहिँ तिमीहरूले बुढीलाई खाना पकाएर खुवाउनु पर्छ, आशिष दिनुपर्छ भनेर सबैजनालाई पकाउनु सिकाउने सिक्ने मौका मैले दिएको छु।
When I married my wife,
जब हाम्रो बिहे भएको थियो
I only could cook omelette and soup.
मैले त्यति बेला अमलेट बनाउनु चाहिँ आउँथ्यो र सुप बनाउन आउँथ्यो, चिया पकाउन आउँथ्यो।
And also tea also. But when we got married, straight away she was pregnant. When she saw the kitchen, she used to feel like vomiting.
तर के भयो भने खानेकुरा कहिले पकाउनु भएको थिएन, अमलेट बनाउनु र चिया पकाउनु र सुप बनाउनु मात्रै आउँथ्यो। बिहा हुने बित्तिकै म प्रेग्नेन्ट भइहालेँ, गर्भवती थिएँ, किचनमा त जानै हुन्थेन, सबै उल्टी आइहाल्थ्यो मलाई।
Now tell them what happened, what I used to do.
अनि त्यस पछाडि अब के भयो त होइन, म किचनमा जानै नमिल्ने, पकाउनै नमिल्ने, तर खानु त परिहाल्यो।
So she could not ever go into the kitchen. She could not even cook.
अब उहाँले कहिले खानेकुरा कहिले नपकाएको मान्छे,
I'm the person who's never cooked food in my life.
तर अब दुईजनाको बिहा भएपछि त म जानै नसक्ने, मैले उल्टी देख्ने बित्तिकै उल्टी गर्ने भएपछि उसले पकाउनु पर्यो।
And then because she couldn't go to the kitchen, she will vomit. Then I had to go into the kitchen.
अनि उहाँलाई चाहिँ अब पौडी खेले पौडी खेल, नत्र भने डुब भनेर स्विमिङ पुलमा हालिदिएको जस्तै भयो।
The idea that came to her mind was either he will drown or he will swim as we throw a person into the swimming pool.
अन्त उहाँ किचनमा जानुहुन्थ्यो होइन, अन्त किचनमा गएर अब जसो तसो भात पकाउने, अब कहिले एक त भात नखाने मान्छे, कहिले पनि नपकाएको मान्छे अब भात पकाउनु सिक्नु पर्यो।
I'm a person who never used to make rice in my life. I had to go in and make rice.
त्यहाँदेखि अब म फेरि माछा मासु खानु नसक्ने, प्रेग्नेन्ट भएको कारणले गर्दा साग खानुपर्ने।
And every time she looked at fish and she looked at chicken, she would feel vomiting. She wanted to eat only green vegetables.
फेरि उहाँहरूको परिवारमा मासु बिना खानै नखाने, अनि साग सब्जी त खाँदै नखाने।
Green. In our family, we never ate vegetables. We felt that that was just starting. The real food was meat. If there was no meat, there was no food.
अनि उहाँले अब साग ल्याउनुहुन्थ्यो है त, साग ल्याउनु पहिला लिएर ग्यास बालेर कराई तताउनुहुन्थ्यो, त्यस पछाडि बिस्तारै साग काट्नु थाल्ने।
So I didn't know how to cook, so I put the what do you call it,
The utensil, the karai.
the utensil, the kadai on the stove, and I would put oil into that, and then I would take the vegetables out, the onions out, tomatoes, I started cutting.
त्यहाँबाट यता कराई तातेको छ, तातेको छ, तेल तातेको छ, तातेको छ, यता चाहिँ बिस्तारै साग काट्छ।
And the vessel was getting hot and hot, and the oil was boiling point.
त्यस पछाडि मजाले धुने, कराई रन्केर कस्तो तातो भइसकिसक्यो।
The whole vessel, utensil was absolutely red hot.
त्यस पछाडि चाहिँ यस्तो गरेर साग हाल्ने कराईमा,
At the moment I would take the green vegetables, onions, tomatoes, throw it into the vessel,
हुर्र आगो माथिसम्म बल्ने, सिलिङसम्म जाने।
the fire used to go right up to the top of the ceiling.
अनि मलाई भित्र थाहा हुन्थ्यो, गयो मेरो साग,
Immediately she said, today my saag, my green vegetables is gone.
माथि सिलिङसम्म आगो बल्ने।
There's fire right up to the ceiling. My husband is going to give me Bible food, burnt offering.
त्यहाँदेखि त्यो सागमा नुन हाल्ने, चिनी हाल्ने, हर्दी हाल्ने, के के भेटाउँछ किचनमा भेटेको जति सबै हाल्ने,
So I not only gave her biblical food, burnt offerings,
tomato ketchup हाल्ने,
I not only gave her burnt offerings, but I also gave her sugar, and I put everything inside except tea leaves.
चियापत्ती चाहिँ हाल्नु हुँदैन होइन, तर चियापत्ती र लुगा धुने पाउडर चाहिँ नहाल्ने, त्यो बाहेक चाहिँ किचनमा भेटेको जति सब हाल्ने त्यो सागमा।
So I decided,
अनि त्यस पछाडि मैले के निर्णय गरेँ भने, मैले चाहिँ के सिकेँ भने, मेरो चाहिँ छोराछोरी भइसकेपछि
when I have children, moment their head comes above the fire of the stove, they start cooking.
अनि मैले चाहिँ सोचेँ यस्तो हुँदो रहेछ बिहा पछाडि उनीहरूले उनीहरूको ग्यासभन्दा माथि टाउको त्यतिको अल्गो भएपछि चाहिँ यिनीहरूलाई पकाउनु चाहिँ सिकाउँछु सिकाउँछु भन्ने मैले सिकेँ।
So three of my sons know how to cook.
अनि अहिले यिनीहरू तिनैजनाले पकाउनु जान्दैछ।
And Samart says, I want to cook, I want to cook.
अनि सामर्थले पनि म पनि पकाउँछु, म पनि पकाउँछु भन्छ।
I said, when your head is above the fire, you can cook.
अनि मैले उसलाई के भनेको छु भने, तिमी उभिँदाखेरि ग्यासभन्दा तिम्रो टाउको चाहिँ माथि हुनु भएपछि तिमी त्यतिको अल्गो भएपछि चाहिँ तिमीलाई पनि पकाउनु दिन्छु भनेको छु।
But he makes tea
तर उसले चिया पकाउँछ,
and he makes French fries.
उसले आलु फ्राई गर्नु जान्दैछ,
Okay, he's waiting to start cooking.
अनि कहिले पकाउनुको लागि चाहिँ रेडी छ ऊ।
The other day, he and me were having a father-son day walking near Lagankhel.
अनि अस्ति चाहिँ हामी बाउ छोराको हामी स्पेसल समय बिताउनको लागि लगनखेलतिर गएको थियौँ।
We were walking, him and me.
हामी दुईजना बाटोमा हिँड्दै थियौँ।
Then we saw School of International Cuisine and how and becoming a chef.
त्यहाँनिर चाहिँ के रहेछ भने एउटा बोर्डमा इन्टरनेसनल उनीहरूले सेफ कसरी बन्ने, कुक कसरी बन्ने भन्ने एउटा स्कुल चलाउँदो रहेछ।
And then I went in, he said, Daddy, I want to go in, I want to go in.
अनि उसले चाहिँ हामी दुईजना भित्र जाउँ कि जाउँ भन्यो मलाई।
There are lots of dishes people were preparing.
अनि हामी भित्र गएको त थुप्रै खानेकुराहरू बनाउँदै रहेछ सबै मान्छेहरूलाई। उनीहरूको त्यो स्कुल हो, सिक्दै थियो।
And you can join that school.
अनि त्यो स्कुल जोइन गर्न सकिँदो रहेछ।
And Sama told them, it's my dream to become a chef.
सामरले उनीहरूलाई यसो भन्यो अरे। अनि उसले के भन्यो अरे, म पनि एक दिन सेफ बन्न चाहन्छु, मेरो कस्तो ठुलो सपना छ भन्नुभयो अरे।
My dream is that my sons,
अनि मेरो सपना चाहिँ के हो भने मेरो छोराहरू चाहिँ यस्तो होस्, मेरो छोरी पनि
my daughter also, when they get married,
जब उनीहरूको चाहिँ बिहे हुन्छ
they will work in the house, also outside, but also in the house.
बाहिर पनि काम गरोस् तर घरको काम पनि जानोस् भन्ने म चाहन्छु।
Okay, what is the other meanings of the word hand?
अनि हातको अरू काम के हो? हात हुनुको मतलब के हो? To right हो, लेख्नु हो
Yes, to write, okay. Okay, so the hand can do many things creatively.
है। हातले चाहिँ धेरैवटा सृजनात्मक कुरोहरू गर्छ।
Okay, so the hand is not called to be destructive, but creative.
अनि हात चाहिँ विनाशकारी हुनु हुँदैन, तर वास्तवमा सृजनशील हुनको लागि चाहिँ परमेश्वरले हामीलाई हात दिनुभयो।
We can do many things with our hand.
हामीले हातको प्रयोग धेरै नै छ
Have you seen a dog with its paw cooking chicken curry?
है। तपाईँले एउटा कुकुरलाई चिकन पकाउँदै गरेको देख्नु भएको छ?
Have you seen a monkey going and picking up vegetables and fruits to make a nice salad?
अनि बारीमा है उयसले बाँदरले छानी छानी सागपात टिप्दै गरेको, सलाद बनाउनुको लागि छानी छानी सागपात टिप्दै गरेको देख्नु भएको छ
No.
है? गर्दैन नि।
We human beings have hands to creatively do many things.
परमेश्वरले मानव जातिलाई चाहिँ हात दिनुभयो, सृजनात्मक भएर धेरैवटा कुरो गर्नको लागि चाहिँ परमेश्वरले हात दिनुभयो।
We can cook food for our family.
हाम्रो परिवारको लागि पकाइदिन सक्छौँ खानेकुरा है, हामीले यो टेबलहरू चेयरहरू बनाउन सक्छौँ।
We can make tables for our family, chairs. We can earn money for our family.
परिवारको लागि कमाउनुको लागि हात चाहिन्छ।
So what is a family?
अनि परिवार भनेपछि एउटा के रहेछ है, हात भन्ने बित्तिकै एक अर्कालाई है, एक अर्कालाई सहायता पुर्याउनको लागि, एक अर्काको लागि केही कुरो गरिदिने है भन्ने बुझाउँछ हातले चाहिँ।
Doing things for one another. Helping one another, working or serving one another,
एक अर्कालाई सहायता गर्ने, एक अर्काको सेवा पुर्याउने, एक अर्कालाई सेवा पुर्याउने
or creatively blessing our family members.
है। परिवारमा जति पनि हामी सदस्यहरू छौँ, एक अर्कालाई आशीर्वाद दिनको लागि, एक अर्काको लागि आशिष बन्नको लागि चाहिँ सृजनात्मक भएर आफ्नो दान प्रदानको प्रयोग गरेर एक अर्कालाई सहायता गर्ने।
Let's look at
Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training, or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again, and don't forget to subscribe for more videos. God bless.